हजुरको शुभ नाम।
नमस्ते, मेरो नाम डाक्टर कृष्णहरि श्रेष्ठ। मेरो पद चाहिँ मेडिकल अधिकृत, बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र। अहिले कार्यरत चाहिँ ढोरपाटन नगरपालिका अन्तर्गतको यो बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र, घर गोर्खा।
आज अन्तिम दिन 10, 11 र 12 गते बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रको यो कार्यालयमै रहेर एउटा शिविर सञ्चालन भइरहेको छ।
हजुर,
यो शिविरमा कस्ता खालका बिरामीहरू आए?
यो हाम्रो यो 10, 11, 12 गते भइरहेको आँखा शिविरमा चाहिँ मेनली चाहिँ अब हाम्रो आँखाको बिरामीहरूको लागि चाहिँ फोकस गरेर राखेको शिविर हो। यसमा चाहिँ सबै उमेर समूहको केटाकेटी, वृद्ध वृद्धा, वयस्क, महिला पुरुष सबैजना चाहिँ हाम्रो यसको सेवा लिइरहनु भएको छ। र अक्सर गरेर मेनली अब हाम्रो मोतियाबिन्दुहरूको अपरेसनको लागि चाहिँ हाम्रो 50-60 वर्षभन्दा जुन माथिको आँखाको बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो अपरेसन कक्षमा राखेर चाहिँ हामीले अपरेसनको सुविधा दिइराखेका छौँ। मेनली चाहिँ हाम्रो यसबाट सबैभन्दा बढी लाभान्वित हुने समूह चाहिँ हाम्रो वृद्ध वृद्धाहरू हुनुहुन्छ।
यो आँखाका समस्याहरू भएका बिरामीहरू धेरै आए, कस्ता कस्ता समस्याहरू थिए ती बिरामीहरूको?
अब यसमा अब हाम्रो जनरली अब जसरी नेपालहरूमा जस्तै बिरामीहरू हुन्छन्, कसै कसैको आँखामा चाहिँ अब रिफ्र्याक्टिभ इरर भन्छ, हाम्रो नजिक हेर्न टाढा हेर्नलाई समस्या हुने भएका बिरामी अब सबैभन्दा धेरै त तिनीहरू छन्। र उनीहरूमध्ये पनि अब कसै कसैलाई चाहिँ अब मोतीबिन्दुहरू पनि देखिएको छ, कसै कसैलाई चाहिँ अब हाम्रो ड्राइनेस, आँखाको ड्राई भएर चाहिँ उसले राम्रोसँग चाहिँ हाम्रो जो कृत्रिम आँसुहरूको दिएर पठाउने औषधि हुन्छ। कसै कसैमा चाहिँ इन्फेक्सन पनि देखिएको छ, हामीले कन्जङ्टिभाइटिसहरू भनिन्छ। कसै कसैमा पहिला पहिलाका बिरामीहरूमा आँखामा चोटपटक लागेर होइन कस्तो त्यसो भएको बिरामीहरू पनि आउनुभएको छ।
यो 3 दिनको यो शिविरमा चाहिँ हजुरहरूले जुन अनुमान गर्नुभएको थियो यति बिरामीहरू सायद आउनुहुन्छ होला भनेर, त्यो आशा गरे अनुरूप आए अथवा बढी आए, कस्तो महसुस गर्नुभयो?
हामीले चाहिँ अब लगभग लगभग 1000 जनाको जति हामीले के अरे आउनुहुन्छ होला भनेर शिविरमा सेवाग्राही हुनुहुन्छ होला भनेर आशा गरेका छौँ। हाम्रो त अब आशा गरे भन्दा पनि अझ धेरैजना सेवाग्राहीहरू आएर हाम्रो सेवा लिइरहनु भएको छ। अब हाम्रो टाढा टाढाबाट पनि आउनुभएको छ। यस सेवाग्राहीमा अब हामीले यहीँको व्यवस्थापनले गर्दाखेरि अब कसै अपरेसन गरेर राख्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले यहीँ माथि जाउलो सहितको सुविक्रिया आवासको व्यवस्था गरेका छौँ।
अनि कति बिरामीहरू त यहाँ उपचार हुन नसकेर बाहिर पठाउनु पर्ने अवस्था पनि आयो होला र कति आए पनि, र त्यसलाई पठाउनका लागि कतिको सहज असहज कस्तो भइरहेको छ?
हजुर, यस्तो अब हाम्रो यो काठमाडौँको तुलनामा अलिक पोखराबाट बागलुङ हुँदै बागलुङबाट बुर्तिवाङ भनेको त अलिकति दुर्गम ठाउँमा पर्यो। यसमा अब हाम्रो जस्तै क्याम्प लिएर आउनुभएको भने सबै कुरा सुविधा सम्पन्न रूपले चाहिँ हामीसँग यसमा औजारहरू भयो, औषधिहरू सबै सुविधा सम्पन्न रूपमा हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो अब यहाँ अहिलेको शिविरबाट उपचार लिन सक्नु, लाभग्राहीले चाहिँ अब यहीँबाट उपचार लिन सक्नुभयो। अब कसै कसैलाई चाहिँ अहिले भर्खर पनि मैले एउटा केसले बिमाको केसलाई रिफर गरेर हामीले उमै हिमालयन आँखा अस्पतालमै पठायौँ। उहाँहरूले अब यसबाट चाहिँ यही कार्ड लिएर गएर त्यहाँ चाहिँ देखाउन सक्नुहुन्छ। किनभने चाहिँ त्यो सबै उपकरणहरू, औषधिहरू सबै सुविधा सम्पन्न यहाँ सबै छैन। अहिले हामी 3 दिनको लागि सेटअप गराएको, बाँकी यहाँ यसबाट चाहिँ उपचार लिन नसक्नुहुने चाहिँ वहीँ पोखरामा गएर अथवा अन्यथा काठमाडौँ अस्ति एउटा तिलगङ्गामा जान लाउनु भएको थियो, तिलगङ्गामा गएर त्यो योभन्दा हायर सेन्टरमा गएर चाहिँ उहाँले उपचार गर्न सक्नुहुन्छ।
अब यो 3 दिनको बसाइले चाहिँ यहाँका बिरामीहरूलाई सबैलाई त त्यो खालको उपचार गर्न नसकिएला, कतिको त बिरामीहरूको माग छ, हामी टाढाबाट आएको हो, उपचार भने जस्तो अझै पनि हुन सकिरहेको छैन, अझै केही दिन बस्दिए हुँदो भन्ने धेरैको अपेक्षा पनि छ, उहाँहरूले राख्न सक्ने अवस्था छैन।
अब उहाँहरू खासै 10, 11, 12 गते भनेर आउनुभएको हो। अब उहाँलाई चाहिँ अब उहाँले हामीले सहकार्य गरिरहेका छौँ त्यसलाई। अब भोलि 13 गते पनि भयो, अब कसै कसैको अपरेसनको बाँकी रह्यो भने अब हाम्रो 13 गते पनि उहाँहरू पनि भोलि यहाँ हुनुहुन्छ सुरुको पहिलो स्टेजमा। अब त्यही आज बसेको बिरामीहरूलाई अब भोलि उहाँहरू यहीँ बसेर चाहिँ त्यसको लागि चाहिँ अब त्यो आँखाको पट्टीहरू खोल्नुपर्ने हुन्छ, त्यो अपरेसन गरेर ठिक छ कि छैनन्, राम्रोसँग कति भएन त्यसरी हेर्नुहुन्छ। त्यसमा चाहिँ
यो बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा प्रत्येक वर्ष यस्ता शिविरहरू सञ्चालन भइरहेका छन्, त्यसैले पनि यो बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रको गरिमा त बढेको नै छ नै। अबका दिनहरूमा बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा अलिकति राम्रो सुविधा सम्पन्न बनाउनका लागि आगामी दिनमा अन्य समयमा के कस्ता खालका प्रयासहरू गर्नुभएको छ यहाँ?
अब यसमा अब हामीले अब यसलाई सबैभन्दा पहिला ठुलो कुरा त बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र स्तरोन्नति गरेर अस्पताल बनाउने हो। आजभन्दा 10-15 दिन अगाडि पनि मैले अब एउटा चिठी लेखेर प्रदेश सरकार हाम्रो सामाजिक विकास मन्त्रालयमा नि यसलाई स्तरोन्नति गर्नुपर्ने हुन्छ। अब यहाँ ठुला ठुला भवनहरू पनि यहाँ चाहिने संरचना सबै छन्। अब हामीलाई दरबन्दी र यसको हाम्रो कर्मचारीहरूमा चाहिने भनेर म अस्ति पनि एउटा चिठी लेखेर पठाएको छु प्रदेशमा। र हिजो भर्खरै मात्र हाम्रो स्वास्थ्य मन्त्रालयले पनि अब नेपालको 213वटा प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई अब स्तरोन्नति गर्नुपर्छ भनेर हिजो पनि एउटा राखेको छ। त्यसमा नामावली निकालेको छ। त्यसमा चाहिँ 135 नम्बरमा बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई नि यो स्तरोन्नति गर्नुपर्छ भनेर चाहिँ एउटा उहाँ लिस्ट निकाल्नु भएको छ। अब जहाँसम्म लाग्छ छिटै अब स्तरोन्नति हुन्छ होला यो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र पनि।